र यसैसँगै अब भने हामी अगाडि बढ्दै गर्दा हामी माझ आउँदै हुनुहुन्छ भवानी राणाज्यू। उहाँ एक अग्रणी उद्यमी र परिवर्तनकारी नेत्री हुनुहुन्छ। उहाँ नेपाल उद्योग वाणिज्य महासंघ FNCCI की पहिलो महिला अध्यक्ष तथा नेपाल भारत संयुक्त व्यवसाय फोरमकी अध्यक्ष हुनुहुन्छ। उहाँले क्षेत्रीय आर्थिक सम्बन्ध सुदृढ गर्न, महिला उद्यमीहरूलाई सशक्त बनाउन र नेपाल तथा दक्षिण एसियामा नयाँ पुस्ताका व्यवसायी अगुवाहरूलाई प्रेरित गर्न अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएको छ। आज यस मञ्चमा व्यवस्था, अवस्था र निकास यस मञ्चमा मन्तव्यको लागि अब भने निम्त्याउँदैछौँ हामी भवानी राणाज्यूलाई। जोरदार तालीका साथ स्वागत गरौँ।
धन्यवाद। नमस्कार सबैलाई। आज यस महत्त्वपूर्ण कार्यक्रमका सभापति एवं नागरिक समूहका अध्यक्ष विष्णु भाइ, आदरणीय हाम्रा सम्माननीय पूर्व प्रधान न्यायाधीश कल्याणज्यू, विभिन्न यस कार्यक्रममा बोल्नुभएका वक्ताज्यूहरू, जेनजी पिँढीदेखि एकदम हाम्रो परराष्ट्र नीतिमा काम गर्ने वक्ताहरू, उहाँहरू सबैको कुराहरू सुन्दा र विचारहरू सुन्दा मलाई अति नै राम्रो पनि लागेको छ। र अब हामी फेरि हाम्रा प्रमुख अतिथिज्यूको पनि विचार र खास गरी निकास यो व्यवस्था र अवस्थाको त्यसमा सुन्नमा पनि हामी सबै इच्छुक छौँ। मैले बोल्नुपर्ने, म एउटा आर्थिक क्षेत्रको व्यक्ति भएकोले, उद्यमी क्षेत्रको, र म आफूलाई सधैँ उद्यमी त भन्छु तर सोसल अन्टरप्रेनर भन्छु, किनभने व्यवसाय सँगसँगै समाजको पनि विकास गर्नुपर्छ भन्नेमा म विश्वास गर्छु। र आर्थिक क्षेत्रका बारेमा धेरै कुराहरू हाम्रो मनोजजीले बोलिसक्नु भएको छ, ती कुराहरूलाई म रिपिट गर्न चाहन्न, तर पनि म व्यक्तिगत विचारहरू यहाँहरूको समक्ष राख्न चाहन्छु। मैले आफ्नो जीवनकालमा विभिन्न परिवर्तनहरू देखेँ, विभिन्न कालखण्डका परिवर्तनहरू। पञ्चायतबाट हामीहरू प्रजातन्त्र, प्रजातन्त्रबाट लोकतन्त्र, जनयुद्ध, गणतन्त्रसम्म पुग्यौँ। यो सबै चिज हेर्दाखेरि चाहिँ खालि राजनीतिक परिवर्तन मात्रै भइरहेको रहेछ र कति या परिवर्तनहरू चाहिँ सम्झन लायक पनि छन्। सुखद अवस्था पनि उद्यमी व्यवसायले भोगेको थियो। जस्तै प्रजातन्त्र आउने बित्तिकै आर्थिक क्षेत्र एकदमै फस्टाएर गयो। हरेक क्षेत्रमा, चाहे एयरलाइन सेक्टरमा होस्, चाहे स्कुलमा होस्, चाहे ब्याङ्किङ सेक्टरमा होस्, हरेक सेक्टरमा चाहिँ प्राइभेट सेक्टर्सहरूको चाहिँ एउटा एकदमै ग्रोथ भयो। Not only हाम्रो नेपालभित्रको यो स्थानीय आर्थिक क्षेत्रको र व्यवसाय मात्र होइन कि इन्टरनेसनल सेक्टरको मल्टिनेसनल कम्पनीजहरू, डाबरदेखि लिएर युनिलिभर जस्ता मल्टिनेसनल कम्पनीजहरूले पनि प्रवेश गरे। र म्यानुफ्याक्चरिङ हाम्रो सेक्टरमा हेर्दाखेरि झन्डै त्यसको ग्रोथ 18-19% भइसकेको थियो। तर त्यो धेरै लामो थिएन, खालि 1-2 वर्षपछि फेरि हामी पुरानै निराशतामा फर्किनु पर्थ्यो। र यसो हेर्दाखेरि चाहिँ जहिले पनि राजनीतिक परिवर्तन, कहिले पनि आर्थिक क्षेत्रलाई चाहिँ एउटा प्रमुख एजेन्डा बनाएर चाहिँ हाम्रा देशका नेताहरूले हिँडेन। के को लागि? सधैँ आफ्नो कुर्सीको लागि, सधैँ सत्ता परिवर्तनको लागि। अघि भनिसक्नुभयो हाम्रो पाण्डेजीले पनि भन्नुभयो, योभन्दा राम्रो अर्को आउँछ कि, ऊभन्दा राम्रो मैले काम गर्न सक्छु कि भन्ने कुरामा त्यो एउटा एक किसिमको चाहिँ विश्वमा यसो हेर्दाखेरि चाहिँ खालि राजनीतिक मात्रै छ, अरू त केही नै छैन जस्तो देखियो। त्यसकारणले यस्ता राजनीतिक जुन एउटा 6-6 महिनामा गभर्मेन्ट चेन्ज हुने, एक एक वर्षमा गभर्मेन्ट चेन्ज हुने र त्यसभित्र पनि एउटा एकदमै घमण्डको प्रतिशोधको राजनीतिक हामीले देख्यौँ। र अहिले यसो हेर्दाखेरि त्यहाँ शब्दहरू जुन युज हुन्छ नि, त्यो शब्दहरू त हामी केटाकेटीमा सुनेकै थिएनौँ। एक अर्कालाई गाली गर्ने, तैँले मलाई सत्ताबाट निकालिस्, अब अर्कोचोटि म आएपछि तँलाई यो गर्छु भन्ने एक किसिमको प्रतिशोधको भावना जुन एउटा हामीले देख्यौँ यो व्यवस्था र अवस्थामा, एकदमै दुःख लाग्दो छ। र हामी गम्भीर पनि हुनुपर्छ, किनभने जुन शब्दहरू लिएर सुनेका अहिले हुर्किन लागेका बच्चाहरूको भविष्य के होला त? र त्यसमा पनि अफकोर्स हामी सधैँ निजी क्षेत्रका समूहहरूले चाहिँ स्रोतका कुरा गर्थ्यौँ, मनोजीले भन्नुभएको जस्तै हाम्रो देशमा यति स्रोतहरू छ, त्यसलाई हामी एउटा क्यासमा कन्भर्ट गरौँ न, किनभने विश्वमा हेर्दाखेरि पनि विश्वका देशहरू किन एकदमै स्ट्रङ भएको छ त राष्ट्रहरू, किन भन्दा उनीहरूसँग स्रोत छ, स्रोतलाई परिचालन गरेको छ र एउटा उनीहरू चाहिँ एउटा इकोनोमिक एजेन्डामा अगाडि बढेको छ। अहिले हेर्दाखेरि विश्वको फाइट चाहिँ इकोनोमिक डिप्लोमेसीमा हुन्छ। अहिलेको पहिला जस्तो पोलिटिकल फाइट भन्दा पनि इकोनोमिक फाइट, कसले बढ्ता ट्रेड गर्न सक्छ, कसले बढ्ता उत्पादन गर्न सक्छ भन्ने कुरा हो नि। त्यही कुरा हामी बुझाउन खोज्थ्यौँ सरकारलाई, 6-6 महिनामा चेन्ज हुने सरकारलाई हाम्रो आर्थिक एजेन्डालाई तपाईँहरूले प्रमुख एजेन्डाको रूपमा लगिदिनुहोस्। अब राजनीतिक धेरै भइसक्यो, हामीले धेरै वर्ष झन्डै 3 दशकभन्दा पनि बढ्ता राजनीतिक परिवर्तन देख्यौँ। अब आर्थिक परिवर्तन गरौँ, यसलाई परिचालन गरौँ, सुशासन ल्याऊँ देशमा, भ्रष्टाचारको न्यूनीकरण गरौँ। यदि जिरो करप्सनमा जान सक्दैन भने कुन ठाउँमा करप्सन छ त? संस्थागत छ कि नीतिगत छ कि कानुनमा छ कि व्यक्तिको आचरणमा छ कि या उद्योग, सबैले आफ्नो आफ्नो आचरण, आफ्नो आफ्नो सङ्घ संस्थालाई चाहिँ परिमार्जित गरौँ, रिभ्यू गरौँ भन्ने कुराहरू गर्थ्यौँ। तर त्यो गर्दा गर्दै पनि जुन एउटा चरम सीमामा पुगेको भ्रष्टाचार, सुशासनबाट हामी आफ्ना समुदायहरूसँग बस्दा, बिजनेस सेक्टरसँग बस्दा हामी कुरा गर्थ्यौँ, छलफल गर्थ्यौँ, के हुन्छ भोलिका दिनमा, हामी कसरी बाँच्ने होला। र तपाईँहरूले देख्नुभयो कति व्यवसायहरूले चाहिँ एउटा सुसाइड पनि गरेको अवस्था थियो त्यो बेलामा। के गर्ने भन्थ्यो, तर कसले गएर अगाडि बोल्ने, कसले गएर चाहिँ यसको विरुद्ध बोल्ने भन्ने कुरामा चाहिँ एकदमै कसैले पनि लिडरसिप लिन चाहन्थेन। किनभने हामी व्यवसाय गर्ने वर्ग भनेको आफ्नो घर, आफ्नो हरेक सम्पत्ति चाहिँ ब्याङ्कमा राख्छौँ र हामी व्यवसाय गर्छौँ एउटा रिस्क लिएर, र सानो केही माथि तल भयो भने घरबारै जान्छ, बालबच्चा त विचलित हुन्छ। त्यस कारण बोल्नै नचाहने, कुरै गर्न नचाहने, तर त्यो फ्रस्ट्रेसन यस्तो थियो हामीभित्र, त्यसलाई चाहिँ उजागर चाहिँ जेनजी पुस्ताले गरिदिनु भयो। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हामीहरू जुन फर्स्ट डेको आन्दोलन थियो भ्रष्टाचारको विरुद्ध, सुशासनका लागि, युवा जनशक्ति जुन हाम्रो देशमा छ त्यसलाई कसरी हामीले चाहिँ युटिलाइज गर्न सकिन्छ नेपालमा, सहभागिताका कुराहरूको उहाँले चाहिँ जुन आवाज उठाउनु भएको, त्यो आवाज र त्यो हिम्मतलाई हामी सबैले सराहना गर्नै पर्छ। अवश्य नै दोस्रो दिनको दुःखदायी घटना पनि भयो, संरचनाहरू चाहिँ क्षति पुग्यो र सँगसँगै चाहिँ उद्यमी व्यवसायीको चाहिँ धेरै फ्याक्ट्रीदेखि लिएर घरदेखि जलाइयो। त्यो क्षति खालि भौतिक क्षति मात्र होइन, मानसिक स्थिति क्षति पनि भएको छ हामीमा। उद्योग व्यवसायले अहिले पनि यो आन्दोलनमा त उसको घर जल्यो, अर्को आन्दोलन भयो भने मेरो जल्छ कि, अब हामी आफ्नो व्यवसायलाई विस्तार नगरौँ भन्ने भावना हामीमा छ। अहिलेसम्म पनि हाम्रो मनोबल यति गिरेको छ कि त्यसलाई उकास्नको लागि के गर्नुपर्छ भन्ने नै एउटा हामीभित्र पनि एउटा गम्भीर छलफल हामी पनि दिनौँ भेटिरहेको हुन्छौँ र यो छलफल गरिरहेको हुन्छौँ कि हाम्रो व्यवसायलाई विस्तार गर्ने हो त, या चाहिँ हामी देश छोडेर अर्को ठाउँमा जाने हो त, या कमाउनु र कमाउने हामीले आफ्नो सर्वस्व राखेर चाहिँ ब्याङ्कबाट ऋण लिएर चाहिँ हामीले व्यवसाय गरेको हुन्छौँ र भोलि गएर त्यो व्यवसाय केही भइदियो भने के हुन्छ, त्यसकारण हामीले यसलाई बन्द गरेर बाहिर जाने हो कि भन्छ। तर कोही पनि नेपाल छोडेर त जाँदैन, हामी त आफ्नो मातृभूमिलाई माया गर्छौँ नि, जे जस्तो भए पनि नेपालमै बस्नुपर्छ, चेन्ज ल्याउनुपर्छ भन्ने भावनामा हामी छौँ। र जहिले पनि व्यवसायिक वर्ग भनेको एकदमै सकारात्मक सोच भएको वर्ग पनि भन्छु। यति आन्दोलन, यति विभिन्न कालखण्ड हेर्दा पनि अहिले पनि नेपालमा केही हुन्छ कि नयाँ नेपालको निर्माण, जहाँ चाहिँ खालि आर्थिक क्षेत्रको चाहिँ बहस हुन्छ कि, चाहे त्यो सांसदमा होस् या जहाँ होस् होइन, खालि आर्थिक रूपमा स्रोतलाई परिचालन गर्ने कुरामा बहस हुन्छ कि अहिले पनि हाम्रो सोच छ। हामीले धेरै अवसरहरू पनि गुमायौँ यो बेलामा, किनभने धेरै व्यवसायीहरूले चाहिँ ठुल्ठुला आयोजनाहरू गर्ने भनेर चाहिँ विभिन्न इन्टरनेसनल पार्टनर्सहरूसँग पनि जेभिएफ ऊ पनि गरेको थियो होइन, जोइन्ट हाम्रो भेन्चर्सका कामहरू थियो। मेरो आफ्नै एउटा काम मैले सुरु गर्न लागेको थिएँ टुरिज्म सेक्टरमा, मेरा पार्टनर इन्डियाकोले होइन अहिले त let's wait and see भन्ने कुरा गर्नुभयो भन्दा हामीले अवसरहरू गुमाएका छौँ। हाम्रा क्षतिहरू चाहिँ यो खालि अहिलेको क्षति मात्र, क्षणिकको क्षति मात्र होइन, त्यो अल्पकालीन हो कि दीर्घकालीन हो कि, यो सबै कुराहरू पनि हामीले सोच्नुपर्ने पनि आवश्यकता छ। र यी सबैलाई हाम्रो अफकोर्स हाम्रो चाहिँ समाजमा यस्तो छ, अवस्था यस्तो छ, व्यवस्था यस्तो छ, तर त्यसलाई के गर्ने त भन्नेमा हामी सबैजना आज भेला भएको पनि यही कारणले आफ्नो विचारहरू पनि दिइरहेको छौँ। र अहिले जुन सरकार बनेको छ उहाँहरूलाई मलाई लाग्छ ठुलो एउटा चुनौती पनि छ।
यो भन्न त चुनाव गर्ने सरकार, निर्वाचनको सरकार भन्छौँ, तर त्यो निर्वाचनको सरकार सँगसँगै जेनजीको मागहरूलाई पनि सम्बोधन गर्नुपर्छ यो सरकारले। जेनजीले उठाएका कुराहरू अहिले अस्ति भर्खर हाम्रो व्यवसायीहरूसँग कुरा हुँदै थियो र उहाँहरूको जुन घर जलेको, फ्याक्ट्री जलेको, मान्छे चिनेर जाहेरी दिन जाँदा पनि पुलिसले नलिएको अवस्था छ। ती कुराहरूको माग भयो। कसले हाम्रा जेनजीका बच्चाहरूलाई चाहिँ गोली चानेर हत्या भएको, ती कुराहरूलाई पनि छानबिन गर्न आवश्यकता छ। यो पनि हो नि त जेनजीको माग। निर्वाचन मात्रै त होइन, निर्वाचन त हाम्रो निकास हुन सक्दैन नि। होला एउटा एक किसिमको चाहिँ एउटा बाटो होला, तर यो निर्वाचनले नयाँ नेपाल परिवर्तन हुन्छ, जहाँ चाहिँ एकदमै आर्थिक रूपमा हामी समृद्ध हुन्छौँ, एकदमै जेनजी पुस्तादेखि लिएर युवा जेनेरेसनको चाहिँ पार्टिसिपेसन हुन्छ भनेर सोच्न सकिँदैन। यसमा परिवर्तन गर्नै पर्छ। भ्रष्टाचारका कुरा उठाएका छन्। भ्रष्टाचार अब हामी चाहिँ एन्ड गर्ने भन्छ, तर त्यो भ्रष्टाचार कसरी एन्ड गर्न सकिन्छ? मनोजीले पनि त्यसमा धेरै कुरा गर्नुभएको थियो। संस्थागत भ्रष्टाचार हो कि नीतिगत हो कि आफ्नो व्यक्तिगत आचरणलाई पनि हामीले परिवर्तन गर्नुपर्ने हो कि, ती कुराहरूलाई पनि विश्लेषण गर्नुपर्छ। यसमा अब यो भ्रष्टाचारका लागि हामीले अस्ति नै अर्थमन्त्रीज्यूलाई केही सुझावहरू पनि दिएको थियौँ। क्यासलेस गर्न सक्यो भने, पेपरलेस गर्न सक्यो भने, या चाहिँ हामीले चाहिँ यस्ता किसिमका कुराहरू गर्न सक्यो, अनलाइनमा धेरै गर्न सक्यो भने केही न्यूनीकरण हुन्छ कि। अघि भ्रष्टाचारका कुरा गर्दा कुनै चाहिँ अब यस्ता हुन्छ कि हाम्रा ब्युरोक्राट्सहरूलाई पनि तलबहरू चाहिँ एउटा एकदमै राम्रो दिनुपर्ने हो कि, स्रोतलाई परिचालन गरेर क्यासमा जुन हामी कन्भर्ट गर्छौँ त्यसले चाहिँ ती कुराहरूमा चाहिँ विश्लेषण गर्नुपर्छ, सोच्नुपर्छ। भ्रष्टाचार भन्ने बित्तिकै एन्ड चाहिँ हुँदैन, त्यसकारण कहाँ भ्रष्टाचार छ त्यसलाई पत्ता लगाउनु परेको छ। सुशासनका कुरा गर्छौँ हामीहरू, सुशासन भन्ने बित्तिकै त सुशासन हुँदैन। त्यसकारण सुशासनमा पनि हाम्रो संविधान भित्र पनि केही त्रुटिहरू छ कि, संविधानलाई पनि रिभ्यू गर्नुपर्ने छ कि। अघि एकजना वक्ताले भन्नुभयो जनताको लागि संविधान भनेर लेखेको छ भने जनता यदि खुसी छैन भने त्यसलाई पनि रिभ्यू गरौँ न त, कानुनमा पनि रिभ्यू गरौँ न त, राजनीतिक दलहरूले पनि रिभ्यू गर्नु पर्यो नि। र हामी उद्यमी व्यवसायीले पनि भन्छौँ, हामी आफूले पनि आफूलाई विश्लेषण गर्नु पर्यो, हामीमा पनि केही त्रुटि छ भने हामी पनि यसलाई रिभ्यू गर्नु पर्यो भन्ने कुराहरू गरिरहेछौँ। र यो सबै कुराहरू कसरी सम्भव छ भने सर्वपक्ष, हामी सबैजना विभिन्न पक्षबाट आएको छौँ। जेनजीबाट आउनुभएको छ, कानुनविदबाट आउनुभएको छ, हाम्रा परराष्ट्र नीतिका विज्ञहरू हुनुहुन्छ, तपाईँहरू सबैजना विभिन्न सेक्टर छौँ, हामीहरू उद्यमी व्यवसाय छौँ, सबैजना सबै पक्षले चाहिँ ल यी कुरामा हामी अगाडि बढौँ र यसरी हामी आगामी निर्वाचनमा जाऊँ, यो कुरालाई समाधान गर्न सकौँ भनेर हामीले एउटा केही समिति बनाउन सक्यो भने पनि मलाई लाग्छ केही निचोड आउँछ। किनभने हाम्रो देशमा अहिले पनि सम्भावना भएको देश हो, अहिले पनि यति स्रोतहरू छ कि जुन स्रोत अरू विश्वमा छैन। जुन चारवटा कुरा जसले चाहिँ विश्वलाई नै हल्लाइदिएको छ अहिले, जलस्रोतका कुराहरू, हामी यति धनी छौँ जलस्रोतमा, हामीले केही यसमा फड्को पनि मारेको छौँ। अहिले 3300 मेगावाटसम्म हामीले उत्पादन गरेको छौँ र हामीले अर्को 10-15 वर्षमा 25,000 हामीले मेगावाट उत्पादन गर्ने भनेर गरिएको छ। 10,000 त भारतलाई दिने, 5,000 बङ्गलादेशलाई दिने, 10,000 नेपालमै खपत गर्ने र नेपालका यदि हाम्रा म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूलाई चाहिँ दिन सक्यो भने कति उत्पादन होला त? किनभने कस्ट अफ डुइङ प्रोडक्सन त हाम्रो एउटा बिजुलीले गर्दा पनि बढेको छ नि, त्यो दिन सक्यो भने कति राम्रो होला त? त्यो यति धनी भएको देश हो। पर्यटनका कुरा गर्दाखेरि सगरमाथा मात्र होइन, विभिन्न किसिमका पर्यटकहरू, पर्यटकीय स्थलहरूदेखि लिएर अहिले जुन एउटा रिलिजियन टुरिज्मका कुरा, स्पिरिचुअल टुरिज्मका कुरा अहिले विश्वमा सबैलाई हेर्दाखेरि पनि उनीहरूले एउटा पोजिटिभ एनर्जीको लागि एउटा मानसिक एउटा सकारात्मक सोच र पोजिटिभ एनर्जीको लागि पनि उनीहरूले खोजिरहेको हुन्छन्। त्यत्रा त्यत्रा महात्माले आएर हाम्रा हिमालमा गएर चाहिँ एउटा ध्यान गरेर कहाँबाट कहाँ मान्छेहरू पुगेको छ भने स्पिरिचुअल टुरिज्म भएको ठाउँ हो नि, त्यस्तो धनी ठाउँ हो हाम्रो। कृषिका कुरा गर्नुहुन्छ भने हामी एकताका चामल दाल श्रीलङ्कादेखि अरू ठाउँमा हामी निर्यात गर्थ्यौँ, अहिले हामी आयात गरिरहेछौँ र हामी त फर्केर ब्याकवर्ड गइरहेको जस्तो महसुस छ। हामी कहाँ यति जडीबुटी छ, त्यो जडीबुटीले मान्छेको जीवन दान दिन्छ, त्यो जडीबुटीले इम्युनिटी बुस्ट गर्छ। यो कोभिड पछि मान्छेले लाइफस्टाइल भन्दा पनि प्रोलङ कसरी लाइफ लाइनलाई प्रोलङ गर्ने भनेर सोचेको हुन्छ। त्यस्ता जडीबुटीहरूसँग छ, हामीसँग छ, त्यसलाई प्रशोधन गरेर किन हामी विश्वभरि एउटा बजारमा विस्तार गरेर धनी नहुने? IT सेक्टरमा त्यत्तिका आजकलका नवा नवा युवाहरू चाहिँ यस्तो स्ट्रङ हुनुहुन्छ, त्यत्रो इनोभेसन भएको छ भनेपछि यस्ता स्रोतहरूलाई परिचालन गर्न सक्नु पर्यो हामीले। र यो सबै कसरी सम्भव छ भने सर्वपक्ष क्षेत्रबाट हामी एक ठाउँमा आउनु पर्यो। हामीमा भएका जुन विकृतिहरू छ, भ्रष्टाचारका कुराहरू छन्, सुशासनका कुराहरू छन्, सिक्युरिटी अर्को एउटा एकदमै स्ट्रङ पक्ष हो। यी कुराहरूलाई हामीले छलफल गर्न सके र निचोडमा पुग्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ मेरो विचारमा त्यो लाग्छ। अनि हामी निर्वाचनमा जानुपर्छ। निर्वाचन निकास चाहिँ होइन भन्छु म। अहिलेको निर्वाचनमा जानै पर्छ। एउटा इलेक्टेड सरकार आउँछ त्यो त हो, तर त्यो जानुभन्दा अगाडि पनि हामीले कति कुरालाई चाहिँ रिभ्यू गरेर त्यसलाई चेन्ज गरेर अगाडि बढ्न सक्यो भने मलाई लाग्छ आउने दिन अझ हाम्रा लागि एकदमै सुन्दर छन्। हाम्रा स्रोतलाई परिचालन गरेर हामी धनी हुन सक्छौँ। हाम्रा यति युवा जनशक्ति छ, त्यो जनशक्तिलाई अर्कोको देश होइन, हाम्रो आफ्नो देशमा परिचालन गर्न पनि सक्छौँ। र यी कुराहरू राख्दै यी विचारहरूलाई चाहिँ आज सुन्ने मात्र होइन कि यसलाई अगाडि बढाउनको लागि, विश्लेषण गर्नको लागि चाहिँ एउटा टिम बनाएर अगाडि बढेर हामी यो नयाँ नेपालको मुहार फेर्नतिर अगाडि बढौँ भन्ने यहाँहरूलाई अनुरोध गर्दछौँ। हामी खालि नेगेटिभ मात्र होइन, अहिले पनि हामी कहाँ राम्रा व्यक्तिहरू हुनुहुन्छ। हाम्रो सांस्कृतिक धनी छ, हाम्रो सांस्कृतिकदेखि लिएर कल्चर हेर्न मान्छेहरू आइरहेको हुन्छ, बौद्धिक विचारहरू भएका व्यक्तिहरू छन्। त्यसकारण ती सकारात्मक पक्षलाई पनि सँगै लग्दै सबैजनाको एउटा सोलिडारिटीमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र नेपालको मुहार फेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो सोलिडारिटी चाहिँ सबै क्षेत्रमा हुनु पर्यो कि राजनीतिक क्षेत्रमा देखि लिएर सबै र उद्यमी व्यवसायमा पनि हुनु पर्यो। म सधैँ भन्ने गर्छु, हामी उद्यमी व्यवसायहरूमा पनि एकदमै सोलिडारिटीको कमी छ। त्यसकारणले सबै पक्षहरू, जेनजी पुस्ता भयो, आउने जेनएक्स भयो, जेनवाई भयो र विभिन्न विभिन्न सेक्टर्समा काम गर्ने व्यक्तित्वहरू सबैजना एउटा नेपाललाई नयाँ नेपालको निर्माण गरौँ र आफ्नो स्वार्थलाई दुई कदम पछि छोडेर खालि हामी नेपाल भनेर सोच्नु पर्यो र नेपाली भने त्यसरी जान सक्यो भने मलाई लाग्छ हामीले कल्पना गरेको जेनजी पुस्ताले गरेको आन्दोलन पनि साँच्चीकै व्यवहारिक रूपमा चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ भन्दै आज मलाई यहाँ केही विचारहरू राख्न दिनुभएकोमा म नागरिक समूहका अध्यक्ष, संस्थापक अध्यक्ष लगायत सम्पूर्ण उहाँका टिमलाई धन्यवाद भन्न चाहन्छु। Thank you.